कारण के हो भने 5 वर्ष कहाँ थियो त ग्यापको, या त्यो त डाक्टरले बुझ्नु पर्यो नि।
होइन र?
यो एकदम भेदभाव हो र यो भित्रदेखि वैमनस्यता हो, यस्तो हुनु हुँदैन। यो नेपालको कानुन दैवैले जानुन भन्छ। म पनि त्यही क्षेत्रमा काम गर्दैछु। म आफै पनि मलाई त्यति नै ठुलो अविश्वास त नगरौँ। न्यायाधीशहरू पनि छन्, इमान्दारहरू पनि छन् र भ्रष्टहरू पनि छन्।
तर कसको हातमा पर्छ त्यसो अनुसार निर्णय हुन्छ।
पर्छ त्यो।
नमस्कार, भोइस फोर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज हामी फेरि त्यही मधेसकै बारेमा चर्चा गर्दैछौँ। मधेसी महिलाहरूको घरेलु हिंसा अथवा मधेसी महिलाहरूलाई जन्मदेखि मृत्युसम्मको अवस्थामा आइपर्ने हन्डरहरू, दुःखहरू, समस्याहरूको बारेमा एउटा मनोवैज्ञानिक ढङ्गले सत्य तथ्यमा आधारित रहेर मधेसकै माटोमा हुर्किनुभएका बस्तीपुर निवासी, सिराको बस्तीपुर निवासी अभिवक्ता कमल यादवजीसँग हामी यही विषयमा सेरोफेरो रहेर कुराकानी गर्दैछौँ। अधिवक्ता कमल यादवज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद तपाईँलाई।
यो तपाईँ मधेसमै जन्मिनु भएको, मधेसमै हुर्किनु भएको, सुरुवात हामी के गरौँ भनेदेखि मधेसी महिलाहरूलाई चाहे छोरी हुन्, चाहे बुहारी हुन्, चाहे ऊ सासू भइसकेको अवस्था होस्, तीन स्टेजमै महिलाहरूले धेरै हन्डरहरू खेप्नुपर्छ भन्दैछ। हामी सुरुवात गरौँ बच्चाको जन्मदेखि लिएर। जब बच्चा जन्मिने बेला हुन्छ, जब छोरा कि छोरी भन्ने हुन्छ, छोरी जन्मिने बित्तिकै र छोरा जन्मिने बित्तिकै त्यो परिवारभित्र के अन्तर देख्नुहुन्छ?
यो हाम्रो नेपालको सन्दर्भमा, मधेसमा र नेपालकै परिवेशमा पितृआत्मक समाज हाम्रो छ, पुरुष प्रधान देश भनिन्छ।
हजुर,
त्यो सामाजिक रूपमा मधेसमा छोरी भयो भने दुखी हुन्छ, छोरा भयो भने दुनियाँ खुसियाली गरिन्छ।
अब यी भन्नुहोस्, छोरी भयो भने दुखी हुने कारण के हो, असली कारण?
अब यसको कारण राजा जनकले कस्तो खुसियाली मनाएर छोरीको हर्षोल्लासका साथ बिहा गरेका थिए सीताको। त्यो कुरो अहिले मधेसमा आयो, दहेजको रूपमा आयो। छोरीलाई जस्तो पनि राम्रो शिक्षा अध्ययन गराउनुहोस्, जतिसुकै राम्रो भए पनि, जस्तो अब अहिले नै हेर्नुहोस् राष्ट्रिय नीति निर्माणहरूमा पनि महिलाहरूको सहभागिता छन्, मधेसी महिलाहरूको सहभागिता छन्, तर दहेज न्यूनीकरण भएको छैन। दहेज अहिले छ। भर्खरै एउटा बहिनीको त्यो राजविराज अदालतमा मुद्दा चलेको, त्यो हजुरहरूकै इन्टरभ्यूमा आएको थियो। त्यो मैले त्यहाँ तपाईँकै भोस
तर एउटा कुरो तपाईँ बताउनुहोस्, जस्तै के भन्नुभयो भनेदेखि सीताको विवाह गर्ने बेलामा जनक राजाले धेरै तामझाम गरेर विवाह गरे। इभेन त्यहाँ त कस्तो थियो भने जनकपुरको जुन धेरै पोखरीहरू छ नि, कुनै बेहुलाले नुहाउने, रामले नुहाउने पोखरी, कुनै सीताले नुहाउने पोखरी, कुनै जनक राजाले नुहाउने पोखरी, कुनै राजाको रामको बुवाले दशरथले नुहाउने पोखरी भन्ने यस्तो पोखरीहरू बनाएको पनि देखिन्छ। यस्तो नुहाउने भिन्नै पोखरी बनाइदिएर विवाह गरेको के त्यो देखेर त्यस्तै खर्च गर्नुपर्छ भन्ने कुरा मधेसी समाजमा आएको हो त?
त्यो त्यसरी नै आएको त होइन, तर मधेसी समाजमा दुई खालका खाल्टाहरू छन्, एउटा धनिक वर्ग, एउटा गरिब वर्ग।
जस्तै के के? हजुर,
त्यो धनिक वर्गले जे जसरी दिन्छ, समाजमा हाम्रो बनावट छ, कहाँबाट छ धेरै उमेर। अब अहिले हाम्रो नेपाल सरकारले नै 20 वर्ष गरेको छ, छोरीको उमेर बिहा गर्ने 20 वर्ष होइन भने बाल विवाहतिर गइन्छ। तर यो कुरा त अर्कोतिर नराम्रो उ भइरहेछ, सन्देश गइरहेछ।
कसरी गयो? कानुन त हो, कसरी सन्देश गर्नु नराम्रो?
कानुनले भन्छ, तर 20 वर्ष मधेसमा मधेसका चेलीहरूले 20 वर्ष काट्नै सक्दैन भन्छ।
20 यो कुरा सामाजिक रूपमा हाम्रो समाजको संरचनाले बताइरहेको छ।
कसले भन्छ यो कुरा? तपाईँले भनेर भनेपछि मधेसी समाजको संरचनाले भन्छ कि 20 वर्षसम्म छोरीलाई गरिसक्नुपर्छ भने के कानुन मधेसी संस्कृतिको विरुद्धमा छ त?
त्यस्तो भन्छ बिहा गरिसक्नुपर्छ, 20 वर्ष नाङ्गिनु हुँदैन। यो कानुन मधेसी विरुद्धमा मात्रै होइन, नेपालका सबै भूभागमा यो 20 वर्ष जुन छ नि त्यो जनताको विपक्षमा हो।
तर स्वास्थ्यको लागि हानि हुन्छ भनेरै गरेको हो नि त उमेर पुगेर।
त्यो कुरा हो, त्यो फेरि बुझ्ने हामी सबैले हो। तर हामी छोरीलाई अब हाम्रो छोरी पढ्न गयो, पढ्न गएपछि कुनै साथीसँग बोल्यो, हाम्रो समाजमा ए यो त फलानैसँग लाग्यो भन्ने पनि हुन्छ। त्यो
अब तपाईँले भन्नुभयो कि छोरीले घरबाट निक्लिएर बाहिर समाजसँग घुलमिल गएर कुराकानी गर्दा पनि घर परिवारले शङ्काको दृष्टिकोणले हेरिदिने भएकोले उनीहरू छिटो बिहा गरिदिन खोज्छन्, यही कुरा हो।
खोज्छन्, हजुर
तर तपाईँ अलिकति हामी अझै पछाडि जाउँ, जस्तो छोराछोरी जन्मिने बेलाको कुरा गरौँ। अब हिजो आज त के छ भने गर्भमा रहेको छोरा हो कि छोरी हो भने पनि थाहा पाउने सिस्टम त छ, तर धेरैजसो पैसावाल मानिसहरूले छोरा हो कि छोरी हो भने हेर्ने र छोरी हो भने त्यसलाई जन्म नदिने, विभिन्न तरिकाले त्यसलाई तुहाउने कामहरू हुन्छ र छोरा हो भने मात्रै हुने काम हुन्छ, अथवा छोरीहरूलाई गर्भ नैबाट पनि हत्या गर्ने चलन हुन्छ भन्ने, यो चाहिँ के भन्नुहुन्छ तपाईँले?
छ। यसलाई त कानुनी रूपमा पनि कारवाही हुन्छ नि त्यस्तो गर्नेलाई, भइरहेछ
त्यस्तो भइरहेको छ छैन? सुन्नुहोस्, इक्जाम्पलहरू धेरै छ नि त, तर कानुनी कारवाही भएको त कतै सुन्नुभएको छैन फेरि।
त्यस्तो। त्यो कानुनी कारवाही हेर्नुहोस् भएको त्यस्तो सुनिएको छैन, तर यो हुनुपर्छ। कानुन छ, त्यो कानुनलाई हामीले खबर गर्नु पर्यो नि।
भनेपछि मधेसी महिलाहरू अथवा बच्चा छोरी छ भने गर्भदेखि उसको जीवन सङ्कटमा भयो, होइन?
भयो, छोरी हो भने सङ्कटमा पर्यो, किनभने अब भोलि छोरी भयो, पढाइ लेखाइ पनि राम्रो गरिदियो, दहेज विवाह गर्ने बेलामा पनि दहेज हुन्छ।
हजुर।
ऊ त जन्मिने जब भुमुरीमा हुन्छ नि आमाको, त्यति बेला नै उसको सङ्कट उत्पन्न भयो। त्यही कारण हो तपाईँको अहिले मेडिकलमा गएर त्यो छोरी हो कि छोरा हो हेरेर त्यो तुहाउने काम गरिन्छ।
भनेपछि यो सरासर गलत हुँदा हुँदै पनि हाम्रो दर्शकहरूलाई तपाईँले भनिदिनु पर्यो किन यसरी गर्भदेखि नै तुहाउने, छोरी भएपछि तुहाउने, छोरीहरूलाई खर्च कम पढाउने अथवा छोरीहरूलाई दहेज बढी दिनुपर्छ भन्ने यस्तो जुन संस्कारहरू मानसिकता भइरहेको छ सम्पूर्ण मधेसी समाजभित्र, यो अभिभावकहरूमा यो यसबाट छुटकारा पाउनको लागि विभिन्न कानुनहरू पनि बनेको छ। कानुन हुँदा हुँदै त्यही कानुनको उल्लङ्घन गरिरहेका छन्, तर त्यो कानुनी कारबाहीमा महिलाहरू आफू विद्रोह गरेर जान सकिरहेको छैनन् मधेसी महिलाहरू। किन यो हुन्छ त?
यसमा हेर्नुहोस्, मधेसी महिलाहरू त सबभन्दा पहिले घुँघट प्रथामै राखिया छ र आमा हुन्छन्। महिलाको तीनवटा रूपलाई म एकदम जिम्मेवारी ढङ्गले तपाईँलाई भन्छु। पहिलो भनेको त्यो छोरी हुन्छ कसैको, छोरी भएपछि केही दिनमा कसैको श्रीमती हुन्छ ऊ, र त्यसपछि कसैको आमा हुन्छ। मेरो आमा पनि कसैको पहिले त छोरी थिए नि, त्यसपछि कसैको श्रीमती भएको होली नि
त्यो तपाईँले भनेको यो तीन स्टेजमै महिलाहरू सङ्कटमा हुन्छन्।
हुन्छन्।
अब तपाईँले जस्तो अब छोरी जन्मिने बित्तिकै सङ्कटमा परेको भन्नुभयो, पढाइमा पनि के छ भने छोरीहरूलाई सरकारी स्कुलमा पढाउने, छोराहरूलाई बोर्डिङ स्कुलमा पढाउने, त्यो विभेद पनि छ।
पर हजुर पढाउने।
पढाइको कुरामा किन यसरी विभेद गरिन्छ त?
यो विभेद हेर्नुहोस्, छोरी भनेको पराई घर जान्छ भन्ने मनस्थिति पुरुष प्रधान देशमा भएको र छोरो त मेरो वंशको हो, मेरै हो भन्ने जुन छ नि त्यो हटिनुपर्छ। र हाम्रो समाजमा अहिले त्यो कुराहरू बिस्तारै हट्दै गइरहेछ, त्यसलाई हटाउनुपर्छ। सबै पढे लेखेका भन्नुहुन्छ, अब एउटा डाक्टरै डाक्टर थियो, अस्तिकै घटना हाम्रो
हो, त्यसमै कुराहरू जस्तै वीरगन्जको एकजना एमडी गरिसकेको महिला डाक्टर अथवा एमडी गरिसकेको पुरुष डाक्टर, जो पुरुष डाक्टरले पिएचडी पनि गर्न जानुभएको छ विदेशमा, उनीहरूले एमबिबिएस पढ्दाखेरि नै विवाह गरेको थिए।
हजुर
अहिले विवाह गरेको 5-7 वर्ष भइसक्यो। यतिखेर आएर उनीहरूको विवाह धेरै चर्चामा छ। हिजो अस्ति हामीले त्यो महिला डाक्टर निलम कुमारी शाहसँग कुराकानी गर्दाखेरि उनले म हिंसामा परेको छु, मलाई न्याय भएन भन्ने कुरा गरिरहेका छन्। यो साँच्चीकै त्यो डाक्टर निलम कुमारीलाई न्याय भयो कि भएन, तपाईँ के भन्नुहुन्छ?
न्याय त्यसलाई अब हेर्नु, सबैभन्दा पहिले त श्रीमान र श्रीमती मिलेर बसेको भए त्यो राम्रो हुन्थ्यो, त्यो
जस्तो तपाईँले भन्नुभयो श्रीमान श्रीमती मिलेर बसेको, तर त्यहाँ के आइरहेछ मिडियामा, 5 वर्ष कहाँ गएकी थिइन् त तिनी डक्टर नि भनेर भनिन्छ होइन। तर यसमा तपाईँले विचार गर्नुहोस्, उहाँहरूले एमबिबिएस फोर्थ इयरमा पढ्दा उहाँको बिहा भएको थियो। फोर्थ इयर मतलब के भनेदेखि 1 वर्ष त पढाइ बाँकी रह्यो, फेरि इन्टर्नसिप बाँकी रह्यो, त्यस पछाडि एमडी गर्न चाइना जानुभयो, त्यो पनि 2 वर्ष लाग्ने भयो, 4 वर्ष त उहाँको पढाइमै बित्यो।
रह्यो
भनेपछि बाँकी रहेको 1 वर्ष जब गर्दाखेरि कहिलेकाहीँ घरमा जाने, कहिलेकाहीँ जब गर्ने ठाउँमा बस्ने भन्ने कुरा आउँछ। त्यसले 5 वर्ष कहाँ गयो भन्नुभन्दा यसलाई 5 वर्ष त 4 वर्ष उसले पढाउनै बिता, पढ्नै बिता, फेरि के हुन्छ भनेदेखि डक्टरी पढाइ त अलि हार्ड हुन्छ होइन, त्यो त छ।
हुन्छ,
तर उसले 5 वर्ष कहाँ गइन्, कसरी रिलेसन राख्दिन् भन्नुभन्दा त्यो महिलाले पढेर राम्रो प्रगति गरेकोमा प्रशंसा गर्नुपर्ने होइन र?
एकदम हो। यो मैले भने पुरुष प्रधान देश भएकोले पुरुषले जे निर्णय गर्छ उही निर्णय ठुलो हो, यसले बुझाउँछ। 5 वर्ष कुनै न कुनै माध्यमबाट यो दुईजनाको सम्पर्क भएकै हुनुपर्छ, डाक्टर दुईटै डाक्टरको बिचमा सम्पर्क भएकै हुनुपर्छ। यो भनेको एउटा कहावत छ हाम्रो, मन नपर्ने मान्छेको सास गनाउँछ भन्छ क्या। तपाईँ मलाई मन पर्नु भएन, मेरो अगाडि तपाईँले सास लिइदिनु हो भने यो गनायो भनेर भन्छौँ। त्यो दुईजनाको बिचमा त्यही भएको हो, केही न केही यिनीहरूको बिचमा हुन सक्ला, बाउलाई मन परी दहेज नदिएको हुन सक्ला, या यो केटा डाक्टरको कुरा केटी डाक्टरले नमानेको, यो दुईजनाको बिचमा किन दरार आयो त?
बिचमा त्यही भएको। तपाईँ त मधेसी संस्कारमै हुर्किनु भएको, मधेस गाउँमा बस्नुभएको, एउटा एमबिबिएस गरेको डाक्टरले, पास गरिसकेको डाक्टरले दहेज कति लिन्छ होला भन्नुहोस् त? जेनरल
एउटा फेरि औकात र हैसियतको हिसाबले आउँछ। औकात भनेको आफैमा विवादित विषय हो, यसमा
जस्तै त्यही डक्टर, त्यही निलम कुमारी शाह डक्टरको श्रीमानले पक्कै पनि दहेज त लिए होला, थोर बहुत कति
केही नलिए होला, थोर बहुत होइन, यो 10 लाख भन्दा तल माथिको कुरो छैन होला, माथि नै होला लिएको
माथि नै होला लिएको। तर अब दहेज पनि लिने, त्यस पछाडि उनले त के गर्यो भनेदेखि आफू सबै पढाइमा खर्च भयो भनेर आफ्नो सम्पत्ति छुट्टिएर भिन्न भएर बुवासँग त्यो घर जग्गा सबै बाबुआमाको सम्पत्तिको नाममा गयो। उनले आफूले पढाइ खर्चमा जोडाएर उनलाई चाहिँ सम्पत्तिबाट भिन्न गराइयो। तर त्यो घर अहिले के भने आमा बुवाको नाममा गयो भन्ने कुरा छ। जसले गर्दा त्यो घरबाट उसको श्रीमती जो डाक्टर अहिले मुद्दा लड्दै थियो उनलाई घरबाट निक्लिनु भनेर अदालतले पनि आदेश दिएको छ। किन त्यो घर केटाको नाउँमा नभएको र केटासँग उसको घर परिवार भिन्न भइसकेको अवस्था भएकोले कारणले छ हट्नु भन्यो भने अदालतले त के जे प्रमाण लिखित रूपमा भेट्यो त्यसै अनुसार गर्यो।
गर्यो।
तर सामाजिक रूपमा अथवा उनीहरूलाई उनीहरूको परिवारले, समाजले अथवा शाह समुदायको जुन जातीय समीकरणहरू हुन्छ, समितिहरू हुन्छ, त्यसले यो समस्यालाई कसरी समाधान गर्न सक्छ?
यो त साँच्चीकै भन्नुहुन्छ भने कानुनले पनि त्यस्तालाई कारवाही हुनुपर्छ भनिरहेछ, कारवाही हुनुपर्छ र यो कारवाही हुने उमा छ, यो केटोलाई कारवाही हुनुपर्छ।
कसलाई कारवाही हुनुपर्छ? तर केटालाई कारवाही भएको छैन, केटीलाई उल्टै कारवाही भएको छ।
अब केटीले यस्तो गरेछ, अब अदालतमा केटी आफ्नै त्यो मना चामल हुन्छ, मैले खान बस्न पाउनुपर्छ भनेर अब उसँग अंशको मुद्दामा गएछ। अरू अब मेरो सम्बन्ध यस्तो उस्तो भन्ने कुरोमा होइन, ऊ नाता यो सम्बन्ध विच्छेदमा त गएको छैन, ऊ त तपाईँको उमा गएको हो, के भन्छ अंश पाउने उमा गएको हो, उसले अंश पाउनुपर्छ र पाउँछ।
भनेपछि एउटा तपाईँ वकिल भएको हैसियतले त्यो महिलाले न्याय अझै पाउनु बाँकी छ भन्नुहुन्छ, तर अब त्यो महिलाको एउटा इक्जाम्पलले गर्दा सिङ्गो मधेसमा मात्रै होइन, सिङ्गो नेपालमा एउटा तरङ्ग आएको छ कि दहेज प्रथा अथवा एउटा दुईवटा डाक्टर जस्तो राम्रो पढेको व्यक्तिहरूको बिचको झगडा, घराइसी झगडाले गर्दाखेरि सिङ्गो परिवार, नेपालको परिवार कस्तो छ भन्ने कुरा देखाइरहेको छ।
हजुर,
अब तपाईँलाई मैले प्रसङ्ग कहाँ जोडेँ भनेदेखि एउटा महिला विवाह गरेर घरमा गइसकेपछि दहेज दिएर गएको हुन्छ नि तपाईँले भनिसक्नुभयो, मधेसी महिला घरमा गइसकेपछि कस्तो कस्तो हन्डर बेहोर्नुपर्छ त?
महिलाले सबैभन्दा पहिले यो मधेसी महिलाहरूलाई त होइन, हाम्रो नेपाली समाजमा छाउनी प्रथा छन्। यो जसरी गाई गोरुलाई हामी एउटा गोठमा बाँध्छौँ त्यसरी नै छाउनी प्रथा, छाउ प्रथा, हजुर, छाउपरी प्रथाले त्यो गोठमा राखे जस्तो गर्छन् तपाईँको।
छाउपडी प्रथा, छाउपडी प्रथा
त्यसपछि महिलाले पहिले नै त्यो चुल्हा चौकोको गर्नुपर्छ र छोराछोरी जन्माउने मेसिनको रूपमा पहिले बुझिन्थ्यो, तर अहिले त्यो महिलालाई, तर अहिले त्यो अवस्था छैन।
महिलालाई, हजुर।
अहिले सबै महिलाहरूको सबै क्षेत्रमा समान हिसाबले नेतृत्व हुनुपर्छ
भनेपछि मधेसी महिलाहरू पनि पहिलेको अवस्थाभन्दा अहिले परिवर्तित भएर आइरहनु भएको अवस्था छ।
आइरहेको अवस्था छ, बढिरहेको
उहाँहरू अधिकारको लागि अगाडि बढिरहनु। त्यही पनि अहिलेको अवस्थामा पनि मधेसी महिलाहरू घरमा प्रवेश गर्ने बित्तिकै, किनभने एउटा आफ्नो बुबाको घर, पुरानो घर छोडेर नयाँ घरमा पस्दाखेरि अलिकति अप्ठ्यारो त महसुस हुन्छ नि, तर त्यतिखेर छोरी जस्तो व्यवहार नगरेर बुहारीलाई पेल्ने व्यवहार गरिन्छ, जसले गर्दा हामीलाई सानो सानो शब्दमा पनि पिन्च हुन्छ भनेर महिलाहरूले भन्छन् नि।
घर हुन्छ।
त्यस्तो पिन्च गर्ने गरी किन अभिभावकले कुरा गर्छ?
अब अहिले यो बहुत सेन्सर मतलब संशोधन भइसकेको छ। अब त्यो हिसाबले सामाजिक संरचना पनि, समाजले महिलालाई हेर्ने दृष्टिकोण पनि फरक ढङ्गले आइरहेको छ। अहिले कुरा आयो दहेजमा पनि पहिले र अहिलेको तुलनामा धेरै न्यूनीकरण भएको छ। अब दहेज लिने भन्ने सवालमा जुन बाउहरूले कुरा गरिन्थ्यो नि पहिले, अहिले बाउहरूलाई पनि डर लागिरहेको छ। छोरीलाई अब हामी सबैले यो चेतना स्तर उठाउनु पर्यो। छोरी र छोरा दुइटै हाम्रा, जसरी श्रीमान श्रीमती एउटा गाडीका दुई पाङ्ग्रा हुन् भनेर बुझ्छ नि, त्यसरी नै छोरा र छोरी दुईटै हाम्रा समान हुन् भन्ने विचार लिँदै समाजलाई अगाडि बढाउनुपर्छ। सरकारले पनि त्यही हिसाबको नीति र कार्यक्रमहरू ल्याउनुपर्छ।
हजुर, तर यो त भयो बुहारीको भयो। जब ऊ आमा हुन्छन् घरमा भइसकेपछि, आमा भइसकेपछि फेरि उनी सासू पनि हुन्छन् होइन, कुनै उसको छोराको बिहा भए सासू हुन्छन्, तर फेरि सासू भइसकेपछि जो बुहारी हुँदा दुःख पाएको हुन्छन्, तर सासू हुँदा उनले बुहारीलाई दुःख दिन्छन् भनिन्छ नि त फेरि।
हजुर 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 हुन्छन्, हजुर हजुर। त्यो हो, यही कुरा बुझ्नु पर्।
यो चाहिँ किन हुन्छ त? किन साइकोलोजीमा यो यसको भित्री रहस्य के हो?
यो
जस्तै आफू बुहारी हुँदा दुःख पाएको हुन्छन् भनेर भन्छन् सासूबाट, तर जब आफू सासूमा रूपान्तरित भएर आफूले फेरि नयाँ आएको बुहारीलाई आफूले जे दुःख भएको छ त्यो महसुस त भएको छ नि त उहाँलाई, तर त्यही पनि त्यस्तै व्यवहार किन गर्नुहुन्छ? के हो राज चाहिँ यसको?
हामीले जुन संस्कार संस्कृति र पारिवारिक संरचना भन्छौँ नि, ए मेरो सासूले मलाई दुःख दिएको थियो, मनसाय नि तपाईँको अब शिक्षा भएकोले त्यस्तो नहुनुपर्ने, पढाइ लेखाइ भएको समाजमा त्यस्तो नहुनुपर्ने। हाम्रो त मूल जडो त शिक्षा न हो
तर पढाइ भएको ठाउँमा त दुईवटा डाक्टर भएको ठाउँमा यस्तो भयो, निलम कुमारी शाहको डाक्टर एमडी गरिसकेको घरमा त त्यस्तो भयो होइन भनेदेखि तपाईँले अब शिक्षाले मात्रै हुँदैन भन्ने कुरा त भएन नि त।
भयो। हो, त्यहाँ फेरि कारण छ नि तपाईँको।
प्रमाण
कारण के हो भने 5 वर्ष कहाँ थियो त ग्यापको, या त्यो त डाक्टरले बुझ्नु पर्यो नि, अध्ययनमा थियो त्यो बुझ्नु पर्यो नि।
5 वर्ष त अध्ययनको कुरा आइहाल्यो नि।
जसले यो सवाल गर्दैछ ऊ बुढी हो, उसँग सबै कुरा बिहा सबै भइसकेको छ होइन, डाक्टर जस्तो मान्छे हो, अनि 5 वर्ष मुद्दा बनाउँदाखेरि केही न केही त बहाना चाहियो। हेर्नुहोस्, बहानाको क्रममा यो 5 वर्ष बहाना बनाइदियो, 5 वर्ष कहाँ थिइस्? तर यिनीहरूको हुन सक्छ या लेनदेन।
त्यो त सुन्नुहोस् न, त्यो त 5 वर्षको कुरा त एमबिबिएस फोर्थ इयरमा पढ्दा पढ्दै बिहा भएको मानिसले 2 वर्ष 1 वर्ष इन्टर्नसिप गर्नुपर्ने हुन्छ, 1 वर्ष पास गर्न 2 वर्ष त एमबिबिएस सकाउनै लाग्यो, त्यस पछाडि फेरि एमडी पनि गरेको भनेको छ।
हजुर,
एमडी गर्न 2 वर्ष कम्तीमा त पढ्नै पर्यो, फेरि त्यो सर्टिफिकेट ल्याउँदा जाँदा आउँदा एडमिसन गर्दा फाइनल गर्दाखेरि थेसिस बुझाउँदा यी सबै गर्दा लाग्ने 2.5 वर्ष 3 वर्ष हो भने 5 वर्ष त्यसै पढ्नेमा गएको छ। अनि कहाँ गइस् भन्नुभन्दा सर्टिफिकेट हेरेर थाहा पाइहाल्थ्यो त।
अनि
जेनरल कुरा त्यो। तर मान्छेले के भनेदेखि त्यो डाक्टर निलम कुमारी शाहले तपाईँ 5 वर्ष कहाँ जानुभयो भनेर सोद्धाखेरि त्यो पछाडिको कुरा नगर्नुहोस् भनिदिने अभिव्यक्ति दिएकोले मात्रै उहाँले भन्ने ढङ्ग नजानेको कारणले उहाँको त्यो पढाइ उहाँले सरक्क भन्नु सक्नुहुन्थ्यो, मैले एमबिबिएस गर्दा मलाई यति वर्ष लाग्यो, मैले एमडी गर्दा मलाई यति वर्ष लाग्यो, मैले इन्टर्नसिप गर्दा यति वर्ष लाग्यो, जोड्नुहोस् त कति वर्ष भन्दाखेरि त ठ्याक्कै आउँछ। तर त्यसरी भन्न उहाँले नसक्नु भएकोले यो 5 वर्ष कहाँ गयो, 5 वर्ष कहाँ गयो भन्ने आरोप मात्रै लागेको हो। अध्ययन गर्नु त पाउँछ नि त, मान्छे पाउँदैन होइन, पाउँछ नि त।
पाउँछ पाउँछ पाउँछ,
त्यसैले त्यो 5 वर्षको इस्युभन्दा अर्कै कुनै इस्यु हुनसक्छ जुन कारणले उहाँहरूको बिचमा विवाद भएको हो।
भएको हो।
5 वर्षको इस्युलाई हामीले इस्युको रूपमा लिनु हुँदैन।
हुँदैन हुँदैन,
तर अर्को इस्यु तपाईँले भन्दै हुनुहुन्छ, उनीहरूले भन्छन् कि गहना लिएर गई भनेर आरोप लगाउँछन्। अब गहना त उसको केटीलाई दिएको गहना, उसले आफू लगाउनको लागि कसैको बिहाबाट जाँदा लगाउने चलन त छ नि त, साथीको बिहाबाट लगाउनुपर्छ।
छ छ, लाउनुपर्छ।
अनि त्यो बोकेर गयो भने गहना नलाने कस्तो हुँदैन त? एउटा श्रीमतीले आफ्नो नाउँ आफूलाई दिएको गहना बोकेर आफू बस्ने ठाउँमा लाँदाखेरि मान्छे किन तर्सिनुपर्छ र?
त्यही त, यो
यो पनि के छोरीप्रति भेदभाव गरेकै हो नि त, होइन र?
एकदम हो, यो एकदम भेदभाव हो र यो भित्रदेखि वैमनस्यता हो, यस्तो हुनु हुँदैन।
अब तपाईँ भन्नुहोस्, के निलम कुमारी शाहले न्याय पाउँछिन् त? डाक्टर निलम कुमारी शाहले न्याय पाउँछ
यो नेपालको कानुन दैवैले जानुन भन्छ। म पनि त्यही क्षेत्रमा काम गर्दैछु। म आफै पनि मलाई त्यति नै ठुलो अविश्वास त नगरौँ। न्यायाधीशहरू पनि छन्, इमान्दारहरू पनि छन् र भ्रष्टहरू पनि छन्।
तर कसको हातमा पर्छ त्यसअनुसार निर्णय हुन्छ।
पर्छ त्यस्तो हुन्छ।
हस् त, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार मलाई राख्न दिने मौका दिनुभयो, त्यसको लागि यो भोइस फर टिभी सञ्चालक सबैजनालाई म नमस्कार।
अहिले हामी कुराकानी गर्दैथ्यौँ अभिवक्ता कमल यादवज्यूसँग। उहाँले मधेसमा छोरीलाई हुने अथवा बुहारीलाई हुने अथवा सासूलाई हुने अथवा मधेसी महिलालाई हुने घरेलु हिंसाको बारेमा कुरा उठाउनु भएको छ। उहाँले यही सन्दर्भमा जुन अहिले बहुचर्चामा रहेको डाक्टर निलम कुमारी शाहले न्याय पाउँछन् कि पाउँदैनन् भन्दाखेरि डाक्टर निलम कुमारी शाहले न्याय पाउनुपर्ने हो, तर न्यायालयमा सबै न्यायाधीशहरू एकै किसिमका हुँदैनन्। जसको हातमा त्यो पर्छ मुद्दा उसको आधारमा निर्णय हुने भएकोले यसको लागि यकिन भन्न सकिँदैन बताउनु भएको छ। धन्यवाद, आजको लागि यति नै।